एक मान्छेलाई मान्छे बनाउन समाजको कति लगानी हुन्छ? एक मान्छेलाई मान्छे बनाउन उसको अभिभावक आमा बुवाको कति लगानी हुन्छ? 9-9 महिना गर्भमा बोकेर आफ्नो घाँस काटेर खाई नखाई हुर्काएको जीवन यसरी जीवनको प्रवाह नगरी सडकमा गाडी घोडा अगाडि कुदिरहेको हुन्छ। यो मदिराजन्य वस्तुको सेवनले गर्दा मान्छेहरूलाई कहाँसम्म पुर्याउँछ, यो कुराको एउटा नमुना यहाँ देख्न सक्नुहुन्छ। बिहिबार दिउँसो काठमाडौँको होमबाल चौकमा लगभग 20-21 वर्षीय युवा मदिराको तालमा यसरी गाडीको बिचमा आएर गाडीलाई रोकिराख्ने र गाडीको बिचमा आउने यस्तो क्रियाकलाप गरिरहेको बेला हामीले प्रहरीलाई 100 नम्बरमा कल गऱ्यौँ। प्रहरी आउन ढिलाइ भयो र ती युवा फेरि प्रहरीले भेटाएन। यद्यपि हाम्रो जीवनको महत्त्व हामी सबैले बुझेनौँ, समाजको महत्त्व बुझेनौँ भने यस्ता कुराले कहिले कहाँनिर कति बेला कसको जीवन अन्त हुन्छ भन्न सकिन्न, किनकि यो वाहनहरू बिस्तारै कुदिरहेको अवस्थामा थियो। यदि हाइवेमा द्रुत मार्गमा यस्ता वाहनहरू कुदिरहेको बेला यसरी मदिराको तालमा, कुनै नसाको तालमा कुनै सवारी साधनको अगाडि मान्छे आयो भने त्यहाँ जे पनि हुनसक्छ, त्यो जीवन सकिन सक्छ कुनै पनि। तसर्थ खाने पिने कुरा आफ्नो व्यक्तिगत कुरा हो। कहाँ खाने, किन खाने, कसरी खाने, कोसँग खाने, यो आफ्नो व्यक्तिगत कुरा हो। मदिराजन्य लागु पदार्थ कुनै पनि सेवन गरेर सडकमा कसैले नकुदौँ, जसले गर्दा तपाईँको जीवन मात्र असुरक्षित हुँदैन, त्यहाँ त्यो सडकमा हिँडिरहेका वाहनमा रहेका मान्छेहरूको जीवन पनि तपाईँको कारणले असुरक्षित हुन्छ, तपाईँको कारणले ठुलो दुर्घटना निम्तिन सक्छ। तसर्थ सबभन्दा पहिलो प्राथमिकतामा हामी हाम्रो जीवनलाई बुझौँ, जीवनको महत्त्वलाई बुझौँ, समयलाई बुझौँ, सकभर नसा गर्दै नगरौँ। गर्नेहरूले पनि त्यो समय सीमा कहाँ, किन, कसरी, कति बेला भनेर एउटा न्यूनतम मापदण्ड तोकेर यहाँहरूले आफ्नो जीवनलाई खानेपिने कुरा पर्सनल लुकआउट हो, आफैले व्यक्तिगत कुरालाई व्यक्तिगत हिसाबले गरौँ। सबैको अगाडि सबैलाई असर हुने, समाजलाई असर हुने खालका गतिविधि कसैले नगरौँ। यो एउटा नमुना घटना मात्रै हो। देशभरिका विभिन्न ठाउँमा यस्ता घटनाहरू भइरहेका हुन्छन्। यहाँहरूले देखेका यस्ता घटनाहरू कहाँ र कति छन् र यसले परेको असर के छ, यहाँ कमेन्ट गर्नुहोला। हस् त, शुभ दिन, शुभ पल।